पोखरामा हुनुहुने सुशीला म्याडम, प्रकाश सरलाई पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। यहाँ राजु श्रेष्ठ, राजु अधिकारी, हिमा म्याडम, कल्पना म्याडमलाई पनि हुमकुमारीको हृदयले एक मुष्टमा नम्र नमन चाहन्छु। यसको तुलनामा वाद्यवादनलाई, म्युजिक सरहरूलाई, यो स्टेजमा रहने म्याडमलाई, सम्पूर्णलाई हुमकुमारीको हृदयदेखि एक मुष्टमा धन्यवाद। म गवाही भन्न गइरहेको छु। गवाही भन्न पर्दाखेरि मैले ईश्वर पाउनु नै ठुलो गवाही हो। ईश्वरले संसारिकमा छँदाखेरि कति दुःख आपद विपद परेको थियो, अन्धकारमा थियो, हिलो दलदले धापमा दबिएको थियो। हिलो दलदले धापबाट उठाएर ल्याउनु भयो। स्वर्गको दूतले धोइ पखाली गरेर फिरुजाको पत्थर झैँ टल्काएर असल वचन खुवाएर अडा र खडा बनाउनु भएको छ परमेश्वर पिता। हजुरहरू सबैलाई होइन भन्नुपर्दाखेरि मेरो बुवाको गवाही भन्न चाहन्छु म। अस्ति शुक्रबार हो कि बिहिबार हो, त्यो चाहिँ मैले ख्याल राख्न सकिनँ। बिरामी हुनुभएछ। अनि बिरामी भएपछि हस्पिटल लिएर आउनुभयो। हस्पिटल लिएर आएपछि त एक्कासी इमर्जेन्सीमा राख्नुभएछ। अनि इमर्जेन्सीमा राखेपछि त त्यहाँ चेक गर्दा गर्दै उहाँ डाक्टर साहबहरूले भन्नुभएछ, यो त प्रेसरले हानेर रगत जमेको टाउकामा भनेर भन्नुभएछ। अनि एक्कासी 10 बजे राति अपरेसन गर्ने सुरु भयो। त्यतिखेर खबर आयो होइन, सुनाउनु भयो भाइले। अनि सुनाएपछि भाइ 84 वर्ष भइसक्यो बुढो मान्छेलाई अपरेसन नगर्दा नि हुन्थ्यो भनेर भन्यौँ होइन, अब गर्नलाई ठिक पारिसक्यौँ भनेर भन्नुभयो। अनि लौ भाइ के गर्नुपर्छ गर्नुहोस् भनेर भने। अनि त्यहाँबाट हामी अन्य भाषामा प्रार्थनामा बस्यौँ। पिता हजुरको सन्तान हो, हजुरको सन्तान त भर्खरै 6-7 महिना भयो हजुरको सन्तान हुनुभएको, हजुरको यतामाबाट चलाउनु स्वर्गको दूतले, स्वर्गको दबाईले स्वर्गदूत खडा गराएर रक्षा सुरक्षित राखिदिनुहोस् भनेर हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दाखेरि 81 वर्ष, के अरे, 84 वर्षको बुढो मान्छेलाई अपरेसन गर्नलाई टाउको अपरेसन पुरै ठुलै अपरेसन गर्नुभएको रहेछ। गर्दाखेरि उहाँलाई त अपरेसन गर्न साथै गरिसकेपछि नै होसमा आउनुभएछ क्या। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह गुरुको नाममा होइन। कत्रो योजना, कति दिनसम्म होसमा आउनु हुँदैन थियो, कति कति बिरामी भएदेखि हाम्रो त परमेश्वर पिताको योजनाले रक्षा सुरक्षित उतिखेर खडा बनाउनु भयो, खडा र खडा बनाउनु भयो। अनि अहिले धेरै दिन राख्नुपर्छ भन्दै हुनुहुन्थ्यो, हस्पिटलमै हुनुहुन्छ। ठुलो छोरी आइन, ठुलो छोरी आइन भनेको भने हुनुहुन्छ। अनि म आएको भेट्नलाई आएको, अब भेट्न भने त ईश्वरको सन्तान, ईश्वरको हातमा जिम्मा लगाएका छौँ, हामी भेट्न जाइहाल्छौँ नि। भेट्न त अब यो पहिला महिमामा जान्छु, गवाही भन्छु, अनि गएर भेटौँला भनेर अनि आएको। अहिले आजै निकाल्ने कुरा गरिसक्नु भएको छ होइन, धेरै दिन राख्नुपर्छ भन्नुभएको थियो। ईश्वरको योजनाले आजै, आज 5-6 दिन कति भयो निकाल्ने भन्ने कुरा भइसकेको छ होइन। त्यो पनि ईश्वरलाई धन्यवाद गर्छु यस मसीह गुरुको नाममा। हजुरको। अनि मेरो टिकाराम छोराको, माइलो छोराको छोरो जेठोलाई एकदम 2 वर्ष भइसक्यो, हस्पिटल लगेको लगै गर्नुपर्ने, हस्पिटल लगेको लगै गर्नुपर्ने, स्याहाँ स्याहाँ हुने, 12 बजे राति भन्नु नपर्ने, जुन बेला नि लगेको लगै गर्नुपर्ने। अनि त्यहाँबाट त्यसरी लानु भएपछि त लानु पर्थ्यो। अहिले मैले माग्थेँ, हिलो त मैले मागिरहन्थेँ बिहान बेलुका प्रार्थनामा। मैले भन्दाखेरि हस्पिटलमा तडपेर बसेकालाई उद्धार गरौँ, दैनिक औषधि खानेलाई छुटकारा दिनुहोस् भनेर मैले मागिरहन्थेँ। माग्दा माग्दा अहिले त पुसको समयमा 10-12 दिन घरमा बस्नु भएको थियो। बिहान बेलुकै प्रार्थना गर्ने अनि नुन पानी बेसार तताएर खाना दिने गर्दा गर्दै त अनि उहाँलाई त त्यो औषधि, दमको औषधि भाँडामा सुँघिरहनु पर्ने, भाँडामा राखेर क्या दमको त्यो कडा औषधि नस लिइरहनु पर्ने त्यस्तो अवस्थामा हुनुहुन्थ्यो नाति। अनि अहिले त एकदम औषधि उताबाट घरबाट आएपछि औषधि खान छोड्नु भएछ। अस्ति पनि जानुभएको थियो नाति, अनि गएको त औषधि छैन भने मलाई त ईश्वरले ठिक पारिसक्नुभयो, मलाई औषधि खान पर्दैन भनेर भन्नुभयो होइन। कति कार्य गरेर कार्य गर्नुभएको छ परमेश्वर पिताले। हामी त वचनमा भन्नुहुन्छ नि, मागे त पाइन्छ, खोजे त भेटाइन्छ, ढकढक्याए त तिमीहरूको निम्ति सारा ढोका खुल्छ भनेको गरेर छोड्नु भएको छ। हामीले मागेको कुराहरू, हामीले विश्वास गरेर मागेको कुराहरू सम्पूर्ण कुरा पुरा गर्नुभएको छ। उहाँले पुरा गर्नुभएको छ। म पहिला कस्तो 23-24 वर्षसम्म मलाई दुष्टले कति हालात खेलाएको थियो, कति आइटम गरेर कति आपद विपद गराएको थियो। अहिले सम्पूर्ण कुरा रोगहरू सबै 11,000 12,000को औषधि खान्थेँ, त्यो औषधि पनि खान नपर्ने के गराउनु भएको छ परमेश्वर पिताले, होइन। अनि मेरो हात गोडा फुटेर एकदम यस्तो औँला फाट्ने फाट्थ्यो, रगतको धारा लाग्थ्यो, केही औषधि गर्दा पनि हुँदैन थियो, कति कति कडा औषधि लाउँदा पनि हुँदैन थियो, अनि झाँक्रीलाई उल्टा गरेर लाउँदा पनि हुँदैन थियो संसारमा छँदाखेरि। अनि मैले पानी प्रार्थना गर्दै धुँदै गरेको त अहिले त 2 वर्ष भयो, आनन्द, दुख्दैन दुख्दैन, हल्का के अरे सबै ठिक पारिसक्नु भयो, होइन। त्यस्तो हुन्छ। तरकारीहरू लगायो भने पनि म अहिलेको जमानामा हरेक कुराहरू औषधि हाल्नुपर्छ, हरेक औषधि हाल्नुपर्छ। औषधिहरू त हाल्ने, म पानी प्रार्थना गरेर छरिदिन्छु, कुनै किरा कुनै रोग पनि लाग्दैन। घरमा उपियाँ उडुस परेको थियो, कस्तो भएको थियो, अनि मैले त्यो पानी प्रार्थना गरेर छेलेको संसारमा भएदेखि औषधि कति किनेर हाल्न पर्थ्यो भने पानी प्रार्थना गरेर ठिक भयो भनेदेखि, होइन। हजुर हुन्छ, हजुर यस्तो विश्वास गर्न सक्नुपर्छ, नभएको कुरा केही छैन, सम्पूर्ण कुरा पुरा गराइसक्नुभयो।
हजुरको समय सकिसकेको छ, समयको ख्याल गर्नुहोला। ईश्वरलाई धन्यवाद।
मेरो बुवाको गवाईले, नातिको गवाईले हजुरहरूलाई सम्पूर्ण उत्साहित भइसक्नुभयो। हजुरहरूको गवाईले सम्पूर्ण हजुरहरूको दबाईले मेरो नातिलाई उत्साहित गराइसक्नुभयो।
Check, check.
धन्यवाद।
Hello, check.
परमेश्वर पिता तिनै लोकको सृष्टिकर्ता गुरु महाराजा ईश्वर करोड करोड धन्यवाद ईश्वरलाई। म सच्चाइ आएँ मेरै रोगको कारणले मलाई ठुल्दिदीले देखाउनु भयो। अगुवा सर म्यामलाई करोड करोड धन्यवाद। Sushila ma'am, Prakash sir, Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana म्यामलाई करोड करोड धन्यवाद। गवाई चङ्गाइ गर्नुभयो राजु श्रेष्ठ सरले। मलाई देखाउनु भएको सच्चाइ चाहिँ ठुल्दिदीले, ठुल्दिदीलाई पनि ईश्वरको आशिष बर्सिरहोस्। मलाई त धेरै गवाई भइसकेको छ, दिइसक्नु भएको छ ईश्वर पिता परमेश्वरले गुरु यीशु मसीहको नाममा। सोचेभन्दा पनि बढी धेरै दिइसक्नु भएको छ, रोगबाट पनि मुक्त गर्नुभएको छ र सम्पत्ति पनि धेरै दिइसक्नु भएको छ ईश्वरले। ईश्वरलाई करोड करोड धन्यवाद गुरु यीशु मसीहको नाममा। जति पनि मैले दुःख आपत कति कष्ट भोगेको थिएँ, अहिले आएर ईश्वरले सम्पूर्ण भरिपूर्ण आशिष बर्साइसक्नु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद। मैले केही जानेको छैन, जति जाने त्यति आज ईश्वरलाई गवाई भन्न आएँ। ईश्वरलाई करोड करोड धन्यवाद। यतिमै बिदा हुन्छु। हस्त, नमस्ते।
तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर ईश्वर, म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। पोखरामा हुनुहुने सुशीला म्याम, प्रकाश सरको समस्त परिवारलाई, हाम्रो यस मैफिल शाखामा हुनुहुने चारैजना अग्रज अगुवाको समस्त परिवारलाई, दायाँ बायाँ बस्नुहुने समस्त जन लिडर सम्पूर्णलाई र मलाई ईश्वर चिनाउनुहुने, ग्रहण चङ्गाइ गर्नुहुने समस्तलाई म एकमुष्टमा धन्यवाद गर्न चाहन्छु पिता येशू मसीहको नाउँमा। मैले परमेश्वर पितालाई चिन्न पाएँ मेरो ठुलो बाबुको कारण। ठुलो बाबुलाई जन्मेको 6 महिनापछि खोकी लागिराख्ने, महिनैपछि औषधि खुवाइराख्नुपर्ने, 4 वर्षसम्म औषधि खुवाइराखेर यो सुसमाचार उषा दिदीले चिनाउनु भयो र सुनाउनु भयो र ईश्वरको राज्यमा गयो। अहिले 3 वर्ष भयो, उसलाई कुनै मेडिकल हस्पिटल लानु परेको छैन। पितालाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। एकदम त्यसै क्रममा सानो बाबु जन्मिने क्रममा सानो बाबु गर्भमा भएदेखि मलाई यति हालत यति समस्या आएको थियो। त्यति गर्दा पनि बाबु जन्मिएर जन्मिएको बाबु 9-10 महिना लगभग 1 वर्षसम्म नै समस्या कष्ट उसलाई आइराखेको थियो। 1 वर्ष 12 महिना पुरा पुगेर 13 महिना लाग्दासम्म उसले मुन्टो धान्न सक्दैनथे, एकदम टुक्रुक्क बस्न सक्दैनथे। संसारले भन्थे तिम्रो बाबुको हड्डी छैन क्यारे, बस्न सक्दैन, हिँड्न सक्दैन भन्नुहुन्थ्यो। तर मैले कल्पना अधिकारी म्याम हजुरलाई सम्मान बुझाउँथेँ। म्याम हजुरलाई भन्थेँ बाबु ठुलो भइसके हिँडिसके भन्दाखेरि उठ्थ्यो, बाबुलाई कुटिराख्थेँ। एक दिन प्रकाश सर हजुरले सपनामा भन्नुभयो, बाबुलाई कुटिराख्नु भयो भने खत्तम भएर जान्छ, छोडिदिनुहोस्, राम्रो भएर जान्छ भन्नुभएको थियो। अहिले 15-20 दिनको बाबुको ह्यान्डराइटिङ यति राम्रो, यति राम्रो छ कि पिताले एकदम सुधार्नु भएको छ। पितालाई धन्यवाद। उसैले भन्छन्, बाबुले भन्छन्, अहिले त मैले गल्ती गर्दा पनि मम्मी तपाईँले मलाई पिट्नु हुँदैन है भन्नुहुन्छ। मलाई एकदम रिस नउठ्ने योग्यको पिताले बनाउनु भएको छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकदम फेरि मलाई मेन्सुरेसनको समस्यामा गडबडी भइरहेको थियो, त्यो पनि निको भयो। र अनि मलाई 3-4 महिना अगाडि यो के अरे सुत्दाखेरि राम्रोसँग सुत्ने, राति बिउजिँदाखेरि दुइटै हात निदाएर औँला नचल्ने, पातै नचल्ने भएको थियो। अनि फेरि उठेर झकझकाएर झलझटाएर सुत्नु पर्ने, फेरि हराउँथ्यो, फेरि उठ्दाखेरि त्यस्तै हुन्थ्यो। मागिरहेँ मागिरहेँ मागिरहेँ। अहिले फेरि पिताले जस्तो सुते पनि एकदम यो हात नझकझकाउने, एकदम भलासँग छाङ्ग पार्नुभएको छ पिता। यसमा पनि म हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र एकदम मेरो बहिनी चाहिँ क्यानाडामा हुनुहुन्छ, उहाँहरूले काम नपाउँदा पनि उहाँहरूको भिसा लाग्दैन होला दिदी भन्दा पनि मैले कल्पना अधिकारी म्याम हजुरलाई सम्मान बुझाउँथेँ, उहाँले भइसक्यो लागिसक्यो भन्दाखेरि त्यसै वचनद्वारा एकदम काम पुरा भएको हुन्थ्यो। पितालाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र अस्तिको श्रीमान हजुरलाई पनि छाती दुखिराख्थ्यो दुखिराख्थ्यो, जब महिमामा जुटिराख्दा उहाँको नि त्यो सम्पूर्ण निको भएको छ। र अस्तिको गवाई बाबुलाई सासुवाउँदो खुवाएर सुताएको थियो, यो सानो बाबु एकदम सासुवाउँदो खुवाएर सुताएको थियो। बेलुका 12-1 बजे त ऊ उहाँ बिउजेर रुन लाग्नुभयो, मम्मी दुखो दुखो भन्नुभयो, पेट फुलेर कत्रो भएको थियो कत्रो भएको थियो। अनि मैले 1-2 बजे उठेर अन्य भाषा प्रार्थना गर्न लागेँ, सम्मान छुटाएँ। अनि सर हजुर नै उठ्नु भएर हामी 3 बजेदेखि 4:30 बजेसम्म अन्य भाषा प्रार्थना गऱ्यौँ। त 4:30 बजे बाबुले आची गर्नुभएर आनन्दले सुत्नुभयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। र भोलिपल्ट बिहान पनि मम्मी दुःख भन्दै थिएँ। अनि मैले बाबुलाई स्कुल पुऱ्याएर आउने क्रममा हरिबहादुर बस्नेत सर हजुरलाई भेटेर उहाँलाई चङ्ग्याएँ। चङ्ग्याउन लाएर घरमा आएपछि बाबुले फेरि एकचोटि आची गर्नु भएर एकदम अहिले त भलासँग छ्याङ्ग भयो। पितालाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र हिजो बेलुका पनि सर हजुर कामबाट फर्केर आएपछि मलाई घाँटी दुखेर कस्तो ज्वरो आउला भयो जस्तो भएको छ, ज्वरो फुट्ला जस्तो भएको छ भन्नुभयो। र 12 बजे म बिउजिएको थिएँ, मलाई त ज्वरो फुट्यो ज्वरो फुट्यो भन्नुभयो। तपाईँ र अनि उहाँले भन्नुभयो दुईजना अन्य भाषा प्रार्थना गऱ्यौँ न भन्नुभयो। 1 बजेसम्म अन्य भाषा प्रार्थना गऱ्यौँ दुईजनाले र एकदम बिहान उठ्दाखेरि उहाँलाई भलासँग छ्याङ्ग भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र एकदम बाबु म हिँडिरहेको बेलामा मलाई यो एउटा गवाईको मलाई एउटा वचन के अरे भजनले एकदम मलाई आत्मामा टच गर्थ्यो। जस के अरे हाँस्दै हिँड्ने भयो खेल्दै हिँड्ने भयो, हाँस्दै हिँड्ने भयो खेल्दै हिँड्ने भयो, तिम्रो आशिष परेर आस मारेको शरीर, तिम्रो आशिष परेर आस मारेको शरीर, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि कति राम्रो रचना, कति राम्रो सृष्टि कति राम्रो रचना। पितालाई धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। यहाँ आउँदाखेरि बुधबार र शनिबार आउँदा यो भजन आउँदाखेरि मलाई यो एकदम यो शब्दले हाँस्दै हिँड्ने भयो खेल्दै हिँड्ने भयो भन्ने शब्दले टच गर्थ्यो, मेरो आँखाबाट आँसु पनि झर्थ्यो। पिताले एकदम कसले भजन गाउला र यो शब्द चाहिँ मलाई एकदम आत्मामा छुन्छ भन्दाखेरि त पिताले सुन्नुभएछ। र अहिले त यहाँ भित्तामा त्यही भजन एकदम लेखाएर राखिदिनु भएछ। म आउँदै पछि पढ्छु, खुसी हुन्छु, उत्साहित हुन्छु। यसमा पनि पितालाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र आज पनि मैले कल्पना अधिकारी म्याम हजुरलाई सम्मान छुटाएको छु। पिता तपाईँले भइसक्यो भनेर उहाँको मुखारबिन्दु भएर बोलिसक्नु भएको छ। परमात्मा यसै वचनद्वारा योभन्दा ठुलो गवाई म लिएर आउँदैछु भनेर यहाँबाट अहिले बिदा हुन चाहन्छु। परमात्मा एकदम मेरो गवाईले हजुरहरू सम्पूर्णलाई गवाई र हजुरहरूको सम्पूर्ण गवाईले मेरो घर परिवार इष्टमित्र सम्पूर्णलाई गवाई आशिष भइसक्यो भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद परमपिता परमेश्वर, ब्रह्माण्डको राजा, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमपिता परमेश्वर र हाम्रो पोखरा केन्द्रको दुवै सर हजुर, म्याम हजुर, उपप्रमुख, प्रमुख सर म्याम हजुरको समस्त परिवार
टाढैबाट भए पनि नम्र नमनको साथै ईश्वरको भरिपूर्ण आशिष सदाभर बर्सिरहोस् भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र हाम्रो यसै शाखाको दुवै सर हजुर, दुवै म्याम हजुर, समस्त नानी बाबुमा पनि ईश्वरको भरिपूर्ण आशिषको सधैँ मेरो कमला तामाङको तर्फबाट नम्र नमस्कार भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमेश्वर यस शाखामा परमेश्वर आफ्नो आफ्नो कार्यभाग सम्हालेर बस्नुहुने सर हजुर, म्याम हजुर सम्पूर्णलाई गेटदेखि काउन्टरदेखि म्युजिसियनदेखि सबैमा एकदम आफ्नो आफ्नो कार्यभाग सम्हाल्ने सर म्यामज्यूहरूमा एकमुष्टमा नम्र नमनको सदा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। र ईश्वरमा उद्धार हुन्छ, सुधार हुन्छ भनेर जो आशा भरोसा लिएर आउनुहुने ईश्वरको पवित्र सन्तानजनहरूमा पनि पिता मेरो नम्र नमनको सधैँ ईश्वरको भरिपूर्ण आशिष बर्सिसक्यो भन्न चाहन्छु। पिता हजुर अनगिन्ती धन्यवाद गर्छु हजुरलाई, करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मैले ईश्वर चिन्यो मेरो आफ्नै कारणले, मैले पनि ईश्वर नचिन्दा धेरै नै कष्ट, धेरै नै दुःख, समस्या, रोग थियो मसँग पनि। मेरो शरीर एउटा समस्या हजारौँ थियो, तर जुन दिन मैले पिता मेरो होइन यो सबै रोग, यो सबै समस्या हजुरको हो भन्न साथ ईश्वरले एकै मुष्टमा मसीमा हट गर्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। असम्भव त छँदै छैन पितामा, हर कुरा सम्भव छ। छोरी साहस गर, तिम्रो विश्वासले तिमी निको भएको छ भन्नुभएको छ भने आज म मात्रै होइन, मेरो होल परिवार नै निको भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वर मेरो मात्रै नभएर मेरो देवर अलिकति लठेप्रो छ है, अलिकति लड्डु थियो जस्तै, अनि सरको जस्तो हाम्रो यहाँ सरको जस्तो घाँटीमा त्यस्तै खुट्टामा त्यस्तो भएको थियो। 1.5 लाख खर्च गरेर अपरेसन गर्दा पनि निको भएको थिएन। तर मैले अनि है जब पुरा क्लिन भएर मात्रै गवाई दिन्छु भनेर बसेको, तर मैले सहयोगको हर हप्ता हर समय मैले सरको गवाईलाई जोडेर मैले प्रार्थना गर्दै है अन्य भाषा गर्दै गयो। आज त सर्लक्कै पानीले पखालेको जस्तै पखालिदिनु भएको छ, जस्ताको तस्तै बनाएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। त्यो आशै मरेको थियो पिता, आज काम गरेर खाने योग्यको बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो सरमा पनि धेरै समस्या थियो, उहाँलाई पनि घरि पाइस पनि घरि प्रेसर हाई भन्थ्यो परमात्मा। उहाँले अनि सिगरेट होइन पिउने गर्थ्यो। हामी ईश्वरको सन्तान भएर होइन भएको गवाई त गर्नुपर्छ। जब म अनि दुबाकोटमा होइन उसमा उचाइमा होइन त्यहाँ जोड्यो, अनि यहाँ भक्तपुर राति रातिमा पनि होइन जोड्यो, त्यहाँको गवाई थियो पिता गवाई नै दबाई हो, यो त आजदेखि भइसक्यो भनेको थियो। उहाँले पनि एउटा प्रेसरको बहाना गरेर है आज सर्लक्कै सबै छोडेको छ। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मान्छे येशूको नाउँमा। र त्यो हुनै हुँदैन भनेको औषधि पनि खानु परेन, उहाँले नजाऊ पनि भन्दैन, उहाँले पनि ग्रहण गरिसकेको हो। अनि उहाँ पनि जुर्नु त हुन्न, तर भए पनि पिता मेरो विश्वासले कहिल्यै लाजमा पर्नु हुँदैन। परमात्मा हजुरले जसरी भए पनि यो त हुनै हुँदैन भनेको छँदै छैन। आर्थिक है चेक गर्न जाँदा छँदै छैन। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता परमात्मा ब्रह्माण्डकै राजा हजुर कति महान हुनुहुन्छ। माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेटाउनेछ, ढकढकाउ त तिम्रो लागि ढोका उघारिनेछ भन्नुहुने पिता आज साँच्चै हामीले गवाईलाई पनि दबाईको रूपमा हामीले स्वीकार गऱ्यौँ भने र विश्वास गऱ्यौँ भने असम्भव केही पनि छैन रहेछ। तिमीमा असम्भव पनि ममा सम्भव छ भन्नुहुने सर्वशक्तिमान परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त आज यति नै बोल्ने चाहत भयो। पिता परमेश्वर फेरि पनि आज ठुलो ठुलो गवाईहरू लिएर म पनि यसमा उपस्थित हुन सकेको होस् भन्दै पिता परमात्मा बाँकी समय हजुरकै बलवानको हातमा म निवेदन गर्दै परमात्मा म मागौँ त के मागौँ पिता, हर कुरा बुझेर जानेर सचमा हजुरले पुरा गरिसक्नु भएको छ। तापनि आपको साथ आशिष अनुग्रह उच्च जीवन माग्छु। हाम्रो एक जीवित पुत्र खुद हाम्रो गुरु मसीह येशू बुवा भएरै माग्छु। आमेन। आजको सञ्चालन म्यामलाई पनि परिपूर्णको आशिष बर्सिरहोस् भन्न चाहन्छु।
सर्वप्रथम सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई मेरो हृदय आत्मादेखि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी धन्यवाद गर्छु सत्यताको ईश्वर चिनाउनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको दुईवटा नानी, उहाँको समस्त परिवारलाई पनि मेरो हृदय आत्मादेखि उच्च सम्मान म परमेश्वर पिताको तर्फबाट हार्दिक। त्यसै गरी यहाँ भेपुसाकमा हुने राजु श्रेष्ठ सर, राजु अधिकारी सर र हिमा म्याम, कल्पना म्याम र राजु अधिकारी सर र उहाँको समस्त परिवारलाई पनि मेरो हृदय आत्मादेखि उच्च सम्मान र परमेश्वर पिताको सदाको परिपूर्ण आशिष परिरहोस्। र त्यसै गरी मलाई शुभको सुसमाचार सुनाउने भाउजूलाई पनि जहाँ भए नि जुनसुकै अवस्थामा भए पनि उहाँलाई पनि मेरो हृदय आत्मादेखि उच्च सम्मान, परमेश्वर पिताको परिपूर्ण आशिष। मलाई गङ्गा के ग्रहण चङ्गाइ गर्नुहुने गङ्गा म्याम हजुरलाई पनि उहाँको समस्त परिवारलाई पनि मेरो हृदय आत्मादेखि उच्च सम्मान र परमेश्वर पिताको परिपूर्ण आशिष। यहाँ हुने सम्पूर्ण लिडर सर, लिडर म्याम र आजको सञ्चालक म्यामलाई पनि मेरो हृदय आत्मादेखि उच्च सम्मान, परमेश्वर पिताको परिपूर्ण आशिष। भजनमा उत्साहित गर्ने विश्वविनोद सर र उहाँको समस्त परिवारलाई पनि मेरो हृदय आत्मादेखि उच्च सम्मान र परमेश्वर पिताको परिपूर्ण आशिष। र क्यामेरामा त्यहाँ कन्ट्रोलमा हुने धन्यवाद सम्पूर्ण सरहरू, क्यामराम्यान। मैले क्यामराम्यानलाई जहिले पनि मैले सम्मान गर्ने बिर्सिन्छ, आज मैले क्यामराम्यान सर हजुरलाई पनि उच्च सम्मान, परमेश्वर पिताको परिपूर्ण आशिष। परमेश्वरको सम्पूर्ण परमेश्वरको आत्मिक सन्तानहरूलाई नि मेरो हृदय आत्मादेखि उच्च सम्मान र परमेश्वर पिताको परिपूर्ण आशिष परिरहोस्। तर म सच्चाइ थाहा मेरै आगे मेरो रोगको लागि केही होइन, तर मेरो घरको समस्यामा मैले जहिले पनि माग्छु, मैले परमेश्वरलाई नि जहिले पनि मैले पुकार गर्थेँ। परमेश्वरलाई मलाई हरेक चिज आज सबै पुऱ्याउनु भयो, यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। त्यसै गरी मेरो श्रीमान हजुरको त्यो खुट्टामा एकदम खुट्टा दुखेको थियो, मैले जहिले अस्ति पनि मैले गवाई भने बिर्सियो, त्यो के कारण हो यसको लागि मलाई क्षमा गर्नु। त्यो घोडा दुखेर एकदम युरिक एसिड भनेर त्यहाँ क्षेत्रपाटीमा मैले त जचाउनु नलौ विषय हुन्छ भने, तर सर हजुरले हामी जस्तो त त्यति विश्वास गर्न, तर मलाई चाहिँ कहिल्यै रोक्नु हुँदैन, म पुऱ्याइदिन्छु, सच्चाइमा म लगिदिन्छु, लिन आउँछु। पहिला पहिला त्यति मतलबै नगर्ने, आजकल एकदमै धेरै माया परमेश्वर पिताले प्रेमले गर्नुभएको छ, यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु। हजुरको समस्तको नाममा। क्षेत्रपाटीमा जचाउनु गयो, एक्लै जानुभयो साथीसँग। अनि मैले त प्रार्थना, मलाई त किनभने ढुक्क छ, किनकि मैले हरेक चिज परमेश्वरलाई पुरा प्रार्थनामा माग्छु, तर मेरो हरेक चिज अलिक ढिला भयो भने परमेश्वरले हुन्छ हुन्छ 100% हुन्छ, परमेश्वरले गर्नुभएको छ। अनि परमेश्वर त्यहाँ जचाउनु गयो, तपाईँको त ट्युमर बढेको छ, तपाईँको अब यो त्यहाँ त्यो मासु निकालेर बाहिर पठाएर चेक गर्नुपर्छ भने छोरीलाई रिपोर्ट गर्दा छोरीहरू त नर्स हो बाहिर अस्ट्रेलियामा, छोरीले त बुझेर एकदम छोरी रोयो। अनि मैले ल जाउँ, मैले तपाईँले म विश्वास गरेँ, तपाईँले म जचाउनु जाउँ, तपाईँको केही आउने ल जाउँ भनेर मैले कर गरेर फेरि जचाउनु गएको। पछि त त्यो घोडामा त के पनि छैन, तपाईँको त त्यो मासु अलिकति पलाएको छ, केही बोसो जस्तो पलाएको छ भने त्यो कसले गर्नुभयो त? परमेश्वर पिताले गर्नुभयो। यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। तर मैले पनि म एक महिना डेढ महिना जति भयो यो आँखा एउटा मैले देख्दै देख्दैन, मैले कसलाई पनि भनेन, किनकि मैले परमेश्वरलाई मैले जाहेर गरिएको थियो। तर राजु श्रेष्ठ सरको गवाईलाई पनि मैले एकदम मनन गर्यो। परमेश्वर पिता मलाई घरमा मैले कसले आजसम्म मैले कसलाई भनेर एकदमै ढमिलो हुन्छ, म हिँड्ने बेला अनि मलाई अलि त्यो ढलमल भए जस्तो हुन्छ, त्यही पनि म बिस्तारै जान्छु, तर सर हजुरले लिन आउँछु। तर मैले परमेश्वरलाई जहिले पनि जाहेर गरेँ, परमेश्वर पिता तपाईँले कस्तो कस्तो रोग त मेरो समस्या त तपाईँले सबै मसीह येशूको नाममा हटाउनु भयो, यो त केही होइन भने मेरो अहिले एक महिना कति एक महिना र 5-6 दिनमा मेरो यो आँखा पनि भला चङ्गा ईश्वरले गर्नुभयो। यसको लागि पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर पिता एकदमै धेरै समस्या आइरहेको थियो, घरमा एकदमै डलबल भइरहेको थियो। परमेश्वर पिता त्यहाँ गोलढुङ्गामा अलिकति जग्गा किनेको थियो फुटबल ग्राउन्डमा, त्यो जग्गामा पनि अलिकति त्यो ढल भएर त्यो जग्गामा 20 मिटर काट्ने भनेर ऊ गरेँ। मैले मसँग जति छ मैले सामान नयाँ थियो, तर मैले त्यो सामानको पत्र मैले घरमा लिएर गएँ। परमेश्वर पिता तपाईँको यो मैले सामान लिएर गएको, यो सामानले मेरो घरमा धेरै आशिष गर्छ है पिता भनेर मागेँ। तर परमेश्वर पिताले बेलुकै आएर बुढाले ए हेर्नु न बुढी, आज त त्यो जग्गामा त त्यस्तो लागु छैन, त्यो लागुको नियम भइसक्यो भने यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा बेच्न पनि नमिल्ने, घर बनाउन पनि नमिल्ने, घर बनायो भने 20 मिटर काट्ने भनेको थियो, त्यस्तो लागु गरेको थियो। त्यही मैले सामान लिएर गएको बेला मैले त्यो सामान राख्ने बित्तिकै बेलुका आएर बुढाले त्यो अहिले त्यस्तो लागु छैन बुढी, अब त घर बनायो भने हुन्छ, जे गरे पनि हुन्छ भनेर परमेश्वर पिताले बोल्नुभयो। पिता यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा परमात्मा परमेश्वर पिता हजुरलाई कुन शब्दले धन्यवाद दिउँ, कुन शब्दले पुकारौँ पिता, मलाई थाहै भएन पिता। हरेक चिज तपाईँलाई म यति डलबलमा थियो, यति उठ्यो परमेश्वर पिता, आज तपाईँले मलाई एकदमै खुसीमा राख्नुभयो। भन्नुभएको छ नि तिमीलाई 10 दिनसम्म तिमीलाई रोग खाल्टोमा शैतानले खाल्टोमा हाले पनि मैले तिमीलाई उडार्नेछु, किनकि तिमीले अन्तिमसम्म पनि तिमीले मलाई पुकार्यो भने तिमीलाई जीवनको मुकुट दिनेछु भन्ने भन्नुभएको छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। मैले आज अस्ति गवाई भनेको थिएँ, आज मैले गवाई भन्छु आज भन्ने गरेँ। हिजो बेलुका त यता पाखुरा दुखेर त यता सुते पनि हुँदैन, यता एकदमै गाह्रो भयो। हे परमेश्वर पिता, म त भोलि गएर तपाईँको गवाई भन्नुपर्छ पिता, मलाई भलाको चङ्गा गरिदिनु है भनेर म बेलुका गौसीमा यता सबैले किन के गरे भन्छ भनेर म माथि गौसीमा गएर प्रार्थना गरेँ, अन्य भाषा गरेँ। बिहानी त एकदमै भला चङ्गा भन्नुभयो परमेश्वर पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। हरेक चिज हजुरले सुन्दै गर्छु पिता। अझै मेरो घरमा नि आशिष वर्षाउनु पिता। जति पनि काम रोकेको छ भने पनि यसै प्रार्थनाले त मेरो यसै गवाईबाट सबै काम पनि हजुरले बनाइसक्नुभयो पिता। स्वर्गको छरी चाहिँ आशिष पनि वर्षाइसक्नुभयो, सम्पूर्णलाई आशिष पनि सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। थला परी लरे हिँड्न नसकेर, थला परी लरे हिँड्न नसकेर, तेरो आशा हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर। धन्यवाद। हामीले यो सामान राख्ने बेलामा नि एकदम राखौँ कि नराखौँ भनेर मनमा खुलबुल कहिले नगर्नु। हजुरहरूले पनि आफूसँग जति छ त्यति राख्नु। त्यो मनमा खुलबुल गरेर राख्यो भने बालुवामा पानी हाले जस्तो हुन्छ।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
सबैसँग धेरै हुँदैन, जति छ त्यति राख्नु। त्यही भएर म त सामान दिन, सामान लिएदेखि मलाई यस्तै आशिष घरमा आएछ। यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमात्मा प्रभु हजुरको बयान गवाई दिँदा जति दिनभरि गरे पनि 10 दिन दिए पनि सिद्धिँदैन पिता। हजुरको बयान यति ठुलो छ। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद हो। मेरो गवाईले हजुरहरू सम्पूर्णलाई आशिष, घरमा सम्पूर्णलाई आशिष परिरहेको, सम्पूर्ण जनहरूलाई पनि मेरो यो गवाईले हजुरहरूलाई मेरो परमेश्वरले दिनुभएको गवाईले हजुरहरू सम्पूर्णलाई दबाई होस् र हजुरहरूको दबाईले नै मेरो घरमा घर परिवारलाई सबैलाई दबाई होस्। हस् त धन्यवाद परमात्मा परमेश्वर पिता येशू मसीहको नाममा।